हेलो एभ्रिवान, मेरो इङ्ग्लिस चाहिँ यति नै हो के, त्यो पनि मिलेको मिलेन मलाई पनि थाहा छैन। यदि मलाई कसैले आएर वाट जरे भन्छ नि, ओ धन्यवाद भन्नुभएको कुनै विकल्पै छैन मसँग। मेरो अनुहार चाहिँ कस्तो छ भन्नुहुन्छ नि, जब बुढाबुढीको झगडा पर्छ नि त्यतिखेर बुढीले झट्यान्दा कुचिएको डेक्ची जस्तो छ क्या। मेरो काका पण्डित, खुङखार पण्डित, अनि मैले पनि संस्कृत पढेको। फेरि काका ग्यास्ट्रिक पीडित के, अब ग्यास्ट्रिक नहुने नेपाली हुँदैन, झन् जजमान गर्नेमा पनि धेरै चिल्लो रोटी घिउ खाएर त्यतिकै ग्यास्ट्रिक भए हुन्छ क्या। काका जहाँसुकै पढ्न जाउँ, काकाको मुखबाट निक्लिने मन्त्र भनेको ओम नमो नमो नमो, अनि त्यसपछि पुइक ग्यास्ट्रिक छ नि त। अनि एकपल्ट त्यस्तै काका भान्जे पूजा लाउन गइयो, पूजामा आरती गर्ने बेलामा काकालाई सँग फुक्न लगाए। काका एकदम डराए, जाडोको बेलामा बुढा पसिना छिट छिट निकाल्न थाले। मैले गएर सोधेँ काका के भयो, किन डराएको? काकाले भने हेर्न बाबु माथिबाट सँग फुक्यो भने तलबाट पनि फुकिएला भन्ने डर अरे। अब दक्षिणा गर्ने बेला भयो, दक्षिणा गर्ने बेलामा चाहिँ ठ्याक्कै मेरो आँखा पैसामै पुग्थ्यो कि 500 हाल्यो कि 1000 हाल्यो भनेर। यदि 1000 हाल्यो भने चाहिँ छेत्रीमा पनि मेरो हजुर बाहेक मेरो को छ र हजुर भन्दै खुट्टै ढोकिदिउँ जस्तो लाग्थ्यो, तर 500 हाल्यो भने चाहिँ भइसकेको विश्वयुद्ध पनि ती सुरु गरिदिउँ जस्तो लाग्ने क्या। बाहुन हुन पीडा छ। मलाई साथीहरूले भन्छ कि तँ त बाहुन होस् यार, तँलाई कत्रो इज्जत छ, यत्राको इज्जत छ। पहिला पहिला के भन्थे ब्राह्मण, अहिले ए टुप्पे बाहुन जिउँदैछ कि मरिस। बाहुन हुन लास्ट पीडा छ। मैले बाहुन भएको कारणले मैले चिया खान छोड्नु पर्यो। चिया खान बस्यो साला चिया मुखमा पुग्नुभन्दा अगाडि त नाक चियामा पुग्छ। एक दुई दिन त अलग्गै खाएँ साला जिब्रो यस्तो पोलो कि यस्तो पोलो गुलियो खाँदा पिरोको स्वाद आउनु थालेको थियो। अरूलाई गर्लफ्रेन्डले छोडेर निन्द्रा लाग्दैन, मलाई चिया छोडेर निन्द्रा लागेन कि। म कति सुत्ने प्रयास गर्थेँ, अह मरिगयो निन्द्रा लाग्दैन थियो, तर दिउँसो फेरि राति त उपर सुत्दिने हो नि त म। अनि एक दिन म सर्ट र पेन्ट लाएर बाहिर हिँडिरहेको थिएँ, एउटा मान्छे आएर भन्यो कि दाइ यो चौरीको भुत्लाबाट बनाएको पेन्ट हो। मैले त्यसो यसरी ताने, हेर भाइ यो चौरीको भुत्लाले मेरो तिग्राको भुत्ला पेन्ट छेडेर बाहिर निक्लिरहेको छ भनेको। दाइ होइन होला भन्छ, भाइ म बाहुन हो भनेको, दाइ पत्याएँ अरे क्या मान्छे। अनि दाइ यो पेन्ट कतिमा किन्नुभयो त भने, मैले भने भाइ म को, दाइ तपाईँ बाहुन। अनि म किन किन्नु? त्यसो भने दाइ कहाँबाट दानमा आएको तँलाई केही भयो? अनि एकपल्ट म खाजा खान गएँ, भेजमा मात्र पाउने ठाउँमा मोमो खाँदैछु, एउटा मान्छे आएर भन्यो कि के हो बाजे बफ मोमो दबाई दिइसक्यो के हो रे? मैले पनि भनिदिएँ तैँ त हो साउन 15 उब्रेखेर दसैँ मासुसँग मुसेर खाने, तैँ त हो एसएलसीमा 10 पल्ट फेल हुने 15 पल्ट फुर्याएर पार्टी दिएँ मलाई, नत्र लाज हुन्छ भनेको विचार रुँदै घर गयो। बाहुन हुनु लास्ट पीडा छ। अनि त्यस्तै यो छेत्रीको छोरालाई के छ, छेत्रीको छोरा गाँजा खाओस् चुरोट खाओस् रक्सी खाएर नालामा लडोस्, कसैलाई बाल मतलब छैन। तर बाहुनको छोराले एक दिन जनै नलाओस् गाउँभरि काण्ड सुरु हुन्छ। झनै गाउँका पत्रकार हुन्छ नि कुरौटे महिला, तिनीहरू थाहा पायो भने के हुन्छ, एउटा कुरौटे महिलाले एउटा अर्को कुरौटे महिलाले सुनाउँछ क्या, हेर्नु न त्यो फलाना बाहुनको छोराले त जनै लाउँदैन रे। अनि अर्को महिला चाहिँ ए आमा हो र, त्यति लगाएर लगाएर त्यति सोझो बाउको त नाकै काटेछ नि हुन्छ क्या। बाहुनको छोराले जनै नलाउँदा यत्रो काण्ड मचिन्छ। अनि एकपल्ट मलाई काकाले घर बोलायो, आफ्नो घर बोलायो, म गएँ, काका किन बोलाउनु भएको भनेको, काकाले भने आ कृष्णे टमाटरको अचार पिस्ने आज मासु घिच्ने अरे। मैले भने काका बाहुन भएर भने, काका चुप लाएर लिएर आइज। मैले भने पैसा त्यहाँ ओछ्यान मुनि डलर पैसा छ त्यही लिएर जा भने। मैले झोलामा एक झोला डलर पैसा बोक्न सकि नसकी मासु पसलबाट मैले मासु लिएर आएँ, मासु पकाउन थालेँ। मैले गएर काकालाई भने काका भर्सक मासु नखाउ भनेको, कुखुराको चल्ला धेरै नगर हल्ला गएर मासु चला नत्र फेरि डढ्ला अरे काका। मैले भुतभुताउँदै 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 गएर मैले मासु पकाउन थालेँ। मासु पाको, मासु पाकेर खाने बेलामा मैले काकालाई फेरि भने काका भर्सक मासु अझै समय छ नखाउ भनेको, काएन बाचा करङ भाँचेको छाता मलाई मनपर्ने सेकुवा र माछा अरे। काका मासु खानलाई पुरै तमतयार श्लोक श्लोक बनाएर रेडी भएर बसेको रहेछ क्या। अनि मेरो त्यही पण्डित काका छोरा डिबी पर, तर ऊ गएन। किन गएन भने जाने दिन टक्काएर बाउको खुट्टा ढोक्यो, बाउले के भने अँ जान त जा, तर त एक महिना चाहिँ तल घरे कृष्णकोमा श्राद्ध छ, म भ्याउँदिनँ आएर गर्दै अरे। अनि भन्दै थियो त्यहाँ प्लेन चोक चोकमा रोक्ला, त्यहाँ होटलतिर गएर खाना खाने होइन, मैले ब्यागमा श्राद्धबाट ल्याइदिएर रोटी हाल्दैछु त्यही खानु अरे क्या। अनि त्यहाँ प्लेनको खलासी भाडा माग्न आउँदा दलाली गरेर हुन्छ कि के गरेर हुन्छ, आधी भाडा मात्र दिने, हामी बाहुन त्यही माथि गरिब। अब मैले सोचेँ म पनि अब काठमाडौँ घुम्न जान्छु। मैले गएर बाबालाई भने कि बा म काठमाडौँ घुम्न जान्छु। बाउले यसरी आँखा तरै लाग्छ म घुम्न होइन अस्ट्रेलिया गएर भाँडा हान्ने कुरा गर्दैछु। त्यही पनि कति घुम्छस् रे? मैले भने 2 महिना भयो म आफ्नै गाउँ डुल्न पाएको छैन। अरे बाउ याद छ म 3 वर्ष भयो गाडी चढेर कतै घुम्न नगएको भने त्यसो भए जा भने म काठमाडौँ गएँ। म पहिलोचोटि काठमाडौँ जाँदा म लास्टै मूर्ख थिएँ क्या, 3 वर्षमा बल्ल बल्ल गाडी चढ्न पाएको, काठमाडौँ गएपछि म फेरि गाडी चढ्दै गाडी चढेँ, एउटा मान्छे आएर भाइ पैसा देऊ त भनेर मैले त्यसलाई अर्ती उपदेश दिन थालेँ। हेर्नु दाइ तपाईँ हट्टाकट्टा हुनुहुन्छ, काम गर्नुहोस्, यसरी पैसा नमाग्नुहोस् भनेको एक झापड दियो, साले खुरुक्क भाँडा दिएन खलासी योमा अरे क्या। खलासी 3 वर्षमा बल्ल बल्ल गाडी चढेको, खलासी नचिँदेको, यस्तो गाला थाम्दै मैले 100 रुपियाँ नोट 2 घन्टा भइसक्यो, 80 रुपियाँ फिर्ता पाउनु परेछ, दिँदैन। मैले भने दाइ मेरो फिर्ता, त्यसले भाइ अघि तैँले जे जे भनिस् नि मैले त्यसैको काटेको जा दिन्न अरे क्या। अनि मलाई शङ्का लाग्यो, मैले भने दाइ तपाईँ कतै फेरि इन्जिनियर त हुनुहुन्न थियो, त्यो यसरी मेरो छेउमा दगुरेर आयो जसरी एउटा चोरले अर्का घरको कुखुरा चोरेर दगुर्छ क्या। मेरो छेउमा आएर भाइ केही काम नपाएर यो काम गरेको छु भाइ, त्यो पनि यो पनि हल्ला नगर्दै भाइ भनेर मेरै 100 रुपियाँ त्यसले फिर्ता दियो। म गाडीबाट उत्रेँ, गाडीबाट उत्रेर बाटोमा हिँड्दै थिएँ, मलाई ठुली केटीले सेठी बजार बोलाई। मैले सोचेँ काठमाडौँका केटीहरूले यो अनुहार चाहिँ डेक्चीको कुचेको डेक्ची जस्तो भएको केटा देख्ने हुँदैन। म गएँ, के हो मैया लभ गर्ने हो, हो भने हो भन, बजेट कम छ, पशुपतिको मन्दिरमा बाँदर खेलाउँदै डेटिङ बस्नुपर्छ, एक झापड दिन्छ बा। साले गदा बोका जेब्रा क्रसबाट बाटो काट्न सक्दैन, ट्राफिक हो म हरेको ट्राफिक। अनि म त्यहाँबाट कुले लाम ठोकेँ, अलि पर पुगिसकेपछि मलाई लास्ट पिसाबले च्याप्यो। मैले यताउति हेरेँ, एक ठाउँमा सु सेन्टर लेखिरहेको थियो। मलाई त्यतिखेर लाग्थ्यो स्टुडेन्ट कार्ड हो चाहिँ सब थोकमा डिस्काउन्ट छ। म सानमा गएँ, दाइ ब्रो पिसाब हेरेको कति हो, मसँग स्टुडेन्ट कार्ड छ 45% डिस्काउन्ट छ, नत्र पुलिसलाई फोन गरिदिन्छु भनेको, जुत्ताले झट्यान्छ बा। अनि एकछिनपछि म लुर्क भएर दाइ ब्रो के दाइ ब्रो पिसाब हेरेको दाइ मलाई डिस्काउन्ट चाहिँदैन दाइ, पुरै पैसा तिर्छु भनेको, फेरि जुत्ताले झट्याने कि। अब आफू घरबाट दानमा आएको चप्पल प्याट प्याट पड्काउँदै गएको, जुत्ता पाउँदा कसले छोड्दैन। मैले त्यो जुत्ता सुपर ग्लु लाउँदै हुन्छ कि के गरेर हुन्छ, 6 वर्ष टिकाएँ कि, अहिले लाउँदिनँ त्यो जुत्तामा, किनकि अहिले त सानो भयो नि त, अहिले त भाइले लगाउँछ। अनि मलाई एउटा दाइले भाइ हो यो फलान होटलमा आउनै भेटघाट गर्नुपर्छ भन्यो, मैले हुन्छ भने, तर आफूलाई बाटो थाहा थिएन। मैले एउटा मान्छेलाई गएर सोधेँ कि दाइ यो फलान होटल जाने बाटो कता, भाइ 100 रुपियाँ देऊ अनि मात्र भन्छु भन्छ। अब दिनै पऱ्यो, गोजीमा 50 रुपियाँ थियो मैले दिएँ। अनि त्यसले भने भाइ सिधै जाऊ, त्यहाँ एउटा मन्दिर छ त्यहाँदेखि दया लाग्यो भने। मैले भने दाइ ठ्याक्क पुगिन्छ। त्यसले भन्यो अँ भाइ तिमीले पुरै पैसा दिएको त पुरै बाटो भन्दै थियो, अब ती गएर अरूलाई नि सोधेर जाऊ अरे क्या। अब मैले सोचेँ यो काठमाडौँमा टिकिँदैन, म घर फर्केँ। घर फर्किसकेपछि मलाई पण्डित काकाले भने जा बाबु त्यो हर्केकोमा श्राद्ध गरेर आइज। मलाई श्राद्ध गर्न आउँदैन थियो, पैसाको लोभले म गएँ। श्राद्धको ठाउँमा मैले धुमधामसँगले सत्यनारायण पूजा लगाइदिएँ। श्राद्ध सकियो, श्राद्ध सकियो, श्राद्ध सकेपछि हर्के के भन्छ, गुरु यति राम्रो श्राद्ध त अहिलेसम्म कसैले गर्दा थिएन गुरु, न पिण्ड लडाउनु पर्ने न केही गर्नुपर्ने गुरु, अब त काका छाटो तपाईँ नै आउनुपर्छ अरे। ओ माइला गड। त्यसको बाउले मलाई 3 दिन राति सपना मारेर तर्साएर, ओ टुप्पे बाहुन मेरो श्राद्धमा किन पूजा लाइस् भन्दै क्या। अब मैले सोचेँ यो संस्कृत पढेर उँभो लाग्दैन, म डक्टर बन्छु। म दिनभरि भुतभुताएँ कि म डक्टर बन्छु, म डक्टर बन्छु, म डक्टर बन्छु। फेरि राति सुतेर पनि झसङ्ग सम्झेँ, अरे यार मेरो त ह्यान्डराइटिङ राम्रो छ। फेरि डक्टर कस्तो हुन्छ, मेरो गाउँमा एउटा दाइ डक्टर छ के, म 10 वर्षको हुँदाखेरि त्यो मान्छेको एउटा सामान्य मान्छे, एउटा मान्छे सामान्य घाँटी दुखेर जचाउनु गएको थियो। मैले 17 वर्षको भइसकेँ, त्यो मान्छे अझै धाइरहेछ। मेरो दाइले त्यसलाई लुट्नु लुटिसक्यो के। अनि बिचरा सामान्य घाँटी दुखेर जचाउनु गएको थियो, मेरो दाइको कारणले त्यसलाई घाँटीको क्यान्सर भइदियो। अनि एउटा मान्छे सामान्य पेट दुखेर जचाउन गयो, त्यो मेरो दाइले तपाईँलाई यस्तो यस्तो रोग लागेको छ भनेर आइदियो, जति त त्यो मान्छेले त्यो रोगको नाम त त्यसले जिन्दगीमा सुनेको थिएन। बिचरा ग्यास्ट्रिकले जचाउनु गएको थियो, मेरो दाइले अपरेसन गरेर किडनी झिकेर त्यही किडनी बेचेर अहिले आइफोन चलाउँछ। अनि यहाँ स्वास्थ्य चौकी को को जानुभएको छ? किन गएको? जाने ठाउँ हो त्यो। तपाईँ त्यहाँ पेट दुखेर, टाउको दुखेर, लुतो आएर, खुट्टा दुखेर, जेसुकै दुखेर जानुहोस्, एउटै दबाई दिन्छ कि सिटामोल। त्यही पनि सिकाइरहन्छ, अँ यो चाहिँ खानापछि खानु है भन्दै। त्यो स्वास्थ्य चौकीको कर्मचारी भन्दा त सिटामोलको बारेमा धेरै मलाई थाहा छ। साला बच्चैदेखि म चक्लेट भन्दा धेरै त सिटामोल खाँदै आइरहेको छु। के हुन्छ, म एकपल्ट जेठ महिनामा पेट दुखेर जचाउनु गएँ, सिटामोल दियो, ल ठिक छ। असारमा साला पिलो आएर जचाउनु गएको, भाइ यो घोटेर लगाऊ च्वाट्टै हुन्छ भन्छ क्या। खासमा के को चाहिँ दबाई हो सिटामोल? मलाई चाहिँ लाग्छ यदि कोही क्यान्सर पीडित झुक्किएर झुक्किएर जाँदा जाँदैन, झुक्किएर यदि कोही क्यान्सर पीडित स्वास्थ्य चौकी पुग्यो भने पनि त्यही सिटामोल दिँदै भन्छ क्या, यो तपाईँ यो दबाई खानुहोस्, यसले तपाईँको क्यान्सर त के क्यान्सरको हजुरबाबु पनि निको हुन्छ भनेर। अब यो स्वास्थ्य चौकीको कुरा छोडिदियो। अनि म पण्डित काकामा गएँ क्या, पण्डित काकामा गएँ, काका म के भन्नु भनेको, काकाले भने हेर भतिज क्लास बङ्क नगर्नु, ध्यान दिएर पढ्नु, अरू केही चाहिँदैन, सिधै इन्जिनियर बन्नु। अब मैले सोचेँ दाइहरू पनि अब इन्जिनियर बन्छ। फेरि मैले त झट्ट खलासीलाई सम्झेँ, कतै मेरो हालत पनि त्यस्तै भयो भने। मेरो एउटा ठुलो बाको छोरो त बिचरा इन्जिनियर थियो, अहिले त छैन, थियो बिचरा केही काम नपाएर पशुपतिको मन्दिरमा अहिले दुनियाँलाई टिका लगाउँदै बस्छ। अनि मैले यो काकालाई भने, काका म त इन्जिनियर बन्दिनँ। काकाले भने होटल म्यानेजमेन्ट पढेर केही गर्न त? मैले भने अँ पढ्दैन। काकाले भने किन? मैले त बिर्स्या छैन, जब मेरो पल्ला घरको दाइ होटल म्यानेजमेन्ट पढिसकेर कति सपना बुन्दै घर फर्क्यो, म गाउँमा यस्तो गर्छु उस्तो गर्छु भनेर। तर त्यो दाइको सपना त त्यतिखेर चकनाचुर भयो जब छिमेकी आन्टी आएर भनिन्, बाबु म माइत जान आँटेको, घरमा बुढा एक्लै छन्, खाना पकाएर देऊ भनेर हातमा 100 रुपियाँ राखिदिएर 80 रुपियाँ फिर्ता मागिन्। तर त्यो दाइले त्यही कुराले गर्दा होला अहिले गरेर देखायो के होटल म्यानेजमेन्ट पढेर पनि केही गर्न सकिन्छ भनेर देखायो। यदि अहिले त्यो दाइको अगाडि विनोद चौधरी आउने हो भने विनोद चौधरी कटौरा लिएर अब उभिन बाध्य हुन्छ कि बिचराले पानीपुरी बेच्छ। Thank you guys, that's my time and my name is Hemant Parajuli.
नमस्कार, राउडिजम इन्टरटेनमेन्ट हाउसको तर्फबाट हजुरहरू सबैलाई नमस्कार छ। राउडिजम इन्टरटेनमेन्ट हाउसले प्रत्येक शुक्रबार खोर्सानीको रामचन्द्र भवनमा अडिसनहरू लिइरहेको छ। एकदम अग्लो घर, उहाँ जत्रै अग्लो घर होइन, अडिसन लिइरहेको छ। हजुरहरूले पनि आएर राउडिजम इन्टरटेनमेन्ट हाउससँग जोइन गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई लाइभ स्ट्यान्डअप कमेडी गर्ने इच्छा छ भने। हस् त, धन्यवाद।